हाम्रा अटेरी नेताहरूले, हाम्रा विदेशी दलाल नेताहरूले हामीलाई चाहिँ नटेरेर नसुनेर उनीहरूले चाहिँ एमसीसीलाई जसरी पनि पास गराइ छाड्नुपर्छ। विदेशी प्रभुलाई, अमेरिकालाई रुष्ट बनाउनु हुँदैन, बरु जनतालाई ढुक्क बनाउनुपर्छ। 3 करोड जनता हामीलाई चाहिँदैन, 2 करोड सखा बनाएर 1 करोड मात्रै भयो भने पनि हुन्छ। तर नेपाली तपाईँको छैन नेपाली माटोलाई, नेपाली अस्तित्वलाई मेटाएरै भए पनि अमेरिका अथवा विदेशी शक्ति प्रभुलाई चाहिँ रिझाउनु पर्छ, उनीहरूलाई चाहिँ हामीले रिस उठाइदिनु हुँदैन भनेर चाहिँ सोचिरहने हाम्रा नेताहरूलाई हामी यहाँबाट खबरदारी गर्छौँ। तपाईँहरूले आजको दिनमा एमसीसी टेबल गर्ने र पास गर्ने, पहिलो बैठकमै पास गर्ने भनेर हल्ला गरिराख्नु भएको छ। खबरदार, यो देश तपाईँहरूको मात्रै होइन, तपाईँहरूको पेवा होइन यो देश। यो देश भनेको चाहिँ 3 करोड नेपालीहरूको साझा देश हो। त्यसो भएको कारणले गर्दाखेरि जनताले चाहिँ भन्छ, जनताले अराएको काम गर्नुपर्छ, तपाईँहरूले जनताले भनेको कुरा मान्नुपर्छ तपाईँहरूले, किनभने जनताले दिएको भोटबाट जितेर गएका सभासद र नेताहरू हुनुहुन्छ तपाईँहरू, र जनताले तिरेको करबाटै तपाईँहरूले चाहिँ आफ्नो भरण पोषण गर्ने सबैजना यहाँनिर हुनुहुन्छ। त्यसो भएको कारणले गर्दाखेरि जनताले भनेको कुरा तपाईँहरूले मान्नु पर्यो। सार्वभौम जनताले के भन्दैछ त्यो कुरा सुन्नु पर्यो। यदि त्यो होइन भने जनताको आदेश, जनताले चाहिँ चाहेको कुराहरू, जनताको भावना र इच्छा आवश्यकता अनुसारको शासन सत्ता तपाईँहरूले चलाउनुहुन्न भने भोलि तपाईँहरूलाई भानु चोकमा हामीले आज त बोल्दै मात्रै छौँ, यही रेलिङमा पक्रेर बाँधेर जुत्तै जुत्ताले हिर्काउनु पर्ने दिन आउँदैन भन्न सकिन्न नेताजीहरू। तपाईँहरूलाई हामीले चेतावनी दिँदैछौँ, जनताले दिएको चेतावनीलाई तपाईँहरूले गम्भीर भएर बुझ्नुहोस्, गम्भीर भएर त्यसलाई मनन गर्नुहोस् र सही के हो भन्ने कुरा तपाईँहरूले बुझेर सहीतर्फ, जनताले भनेको कुरातर्फ तपाईँहरूले आफ्नो निर्णय गर्नुहोस्। विगतमा एमसीसी कसले भित्रायो, के भित्रायो, के भयो भन्ने बारेमा धेरै समीक्षा गर्ने समय छैन अहिले। एमसीसी कुनै एकजना मान्छेले भित्रायो होला, तपाईँको छैन अङ्ग्रेजी पढ्न नजान्ने सभासदहरू हामीले 80% भन्दा धेरै पठाएका छौँ त्यहाँभित्र। म यहाँबाटै भन्छु, धेरैचोटि भनेको छु, एमसीसी को फुल फर्म के हो र त्यसलाई स्पेलिङ मिस्टेक नगरी लेख भन्दाखेरि लेख्न नजान्नेहरू त्यहाँ 80% जति सभासदहरू छन्। भनिसकेपछि उसले त्यो एमसीसी भन्ने सम्झौता हाम्रो देशको हितमा छ भने कसरी बुझ्ने? त्यसो भएको कारणले ती अनपढ नेताहरूलाई हामी नेपालीहरूले चुनेर पठाएकै कारणले गर्दाखेरि उनीहरूले मिस्टेक गरेर त्यसलाई पहिला साइन गरे तापनि त्यसलाई अब हामीले अधोपान्त अध्ययन गरेका छौँ। अब त्यसको धारा उपधारा हामीलाई थाहा भएको छ। त्यो धारा उपधाराको गीत गाउन चाहन्न म यहाँ आज, तर भन्न के चाहन्छु भने त्यो एमसीसी भन्ने राष्ट्रघाती सम्झौतालाई सार्वभौम नेपाली जनताले मन पराएको छैन। आज जनमत सङ्ग्रहमा गयौँ भने 95% तपाईँको चाहिँ मान्छेले एमसीसी खारेज गर्नुपर्छ भन्नेतिर म जाहेर गर्नेछु। त्यसो भएको हुँदाखेरि मुठीभरका नेताहरूले जबरजस्ती गरेर यसलाई पास गर्नुपर्छ भन्नु किमार्थ मान्य छैन, त्यो सर्वथा गलत हो। त्यसो भएको कारणले गर्दाखेरि हामी सार्वभौम नेपाली जनता अझै पनि कराइरहेका छौँ, अझै पनि चिच्याइरहेका छौँ। भुङ्गा सरकारले महसुस गरोस्, बहिरो सरकारले सुनोस्, अन्धो सरकारले देखोस् भनेर हामीले विभिन्न खालका विरोध प्रदर्शनहरू गरिरहेका छौँ। हाम्रो देशभन्दा ठुलो केही छैन मित्रहरू। यहाँनिर पार्टीका झोले कार्यकर्ताहरू, पार्टीका छैन तपाईँको ए जे भन्यो त्यही मान्ने मान्छेहरूलाई पनि म भन्न चाहन्छु, देशभन्दा माथि कुनै पार्टी छैन, देशभन्दा माथि कुनै सिद्धान्त छैन, कुनै विचार छैन। देश नै त्यो हो जुन सब थोकको हाम्रो लागि, हाम्रो सन्ततिको लागि। त्यसो भएको कारणले गर्दाखेरि म पार्टीका मित्रहरूलाई भन्न चाहन्छु, तपाईँहरूले तपाईँहरूको नेताहरूलाई ठिक बनाउनुहोस्। कङ्ग्रेसका नेताहरूलाई, कङ्ग्रेसका कार्यकर्ताहरूले ठिक बनाउन्। तमाम तरुण दल र तमाम नेवी संघका विद्यार्थी साथीहरूले ठिक बनाउन्। त्यसै गरी एमालेकालाई पनि उसका भातृ सङ्गठनमा आबद्ध युवा मित्रहरूले ठिक बनाउन्, किनभने उनीहरूलाई ठिक बनाउने भनेको उनीहरूकै कार्यकर्ताहरू हुनुपर्छ। उनीहरूले भनाइ जे भन्छ त्यो मानेको कारणले उनीहरूले।
हामी सबैजना नेपालीहरू, सार्वभौम नेपालीहरू यसरी नै एकजुट भएर यी विदेशी दलालहरूलाई ठेगान लगाउनेछौँ। मित्रहरू, यहाँहरू सम्पूर्णलाई यसका लागि धन्यवाद भन्दै आजको यस हाम्रो नागरिक विरोध सभा समापन भएको घोषणा गर्न चाहन्छौँ। साथै यहाँनिर दलबाट पनि पार्टीका दलहरू, पार्टीका साथीहरू आउनुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। आज पहिलोचोटि हर्क साम्पाङले पार्टीका साथीहरूलाई यसरी सडकमा एमसिसी विरुद्ध आएको देखेको छ। म खुसी छु। हामीले पार्टीका झन्डा सबैभन्दा माथि उनीहरूले झन्डालाई हामीले स्थापित गर्न सिकौँ सकौँ। तपाईँ एक भयौँ भने कुनै विदेशी दलाल, कुनै विदेशी शक्ति, चाहे त्यो अमेरिका होस् या भारत होस्, यसलाई हामीले छाने छैन। हामी भनेको सार्वभौम नेपाली हौँ। हामीले गर्दाखेरि हामीले जे भन्छौँ त्यही कुरा चाहिँ लागू हुन्छ यो देशमा। यो देशको असल मालिक भनेको हामी नेपाली सार्वभौम जनता हौँ। तर मुठीभरका हाम्रा विदेशी दलाली गरेर चाकरी गरेर बसेका झुटा नेताहरू होइनन्। मित्रहरू, यहाँहरू सम्पूर्णलाई म धन्यवाद भन्न चाहन्छु। एकचोटि भनौँ, एमसिसी मुर्दाबाद, एमसिसी मुर्दाबाद, एमसिसी एउटा जाल हो, देश बेच्ने चाल हो। सार्वभौम नेपाली एक हौ, सार्वभौम नेपाली एक हौ। विदेशी दलालहरूलाई ठेगान लगाऊ। सार्वभौम नेपाली जिन्दाबाद। एमसिसी हामीलाई चाहिँदैन, यो देश बेच्न पाइँदैन। हस्, धन्यवाद।